सो हेलो गाइज, यो भिडियोदेखि चाहिँ म हाम्रो फ्लटरमा टेस्टिङको बारेमा एक्सप्लेन गर्छु। अनि फ्लटरमा टेस्टिङ चाहिँ तीन प्रकारको हुन्छ है। तीन प्रकारको के के हुन्छ भन्दाखेरि युनिट टेस्टिङ, अर्को इन्टिग्रेसन टेस्टिङ, अर्को भनेको विजेट टेस्टिङ। अनि जुन यो भिएस कोडमा छ यो चाहिँ जस्ट डिफल्टमा दिने एप हो एउटा यो। अनि त्यो टेस्टिङको म एक्सप्लेन गर्दाखेरि चाहिँ डकुमेन्टेसनै जान्छु है, म फ्लटर टेस्टिङ भनेर डकुमेन्टेसनमा जान्छु। अनि जुन यो भिडियो सिरिज बनाउँदैछु म, यो चाहिँ तिनवटा टेस्टिङको बारेमा बनाउँछु म। एउटा युनिट टेस्टिङ, अनि अर्को इन्टिग्रेसन, अर्को विजेट टेस्टिङ। अनि यो फर्स्ट भिडियो चाहिँ हाम्रो युनिट टेस्टिङको बारेमा हुन्छ। फर्स्ट अफ अल यो फ्लटर टेस्टिङ भनेर खोज्नुभयो भने यसको डकुमेन्टेसन आइहाल्छ होइन साथसाथै। अनि यसको बारेमा पनि लेखेको हुन्छ यहाँ। विजेट तिन प्रकारको टेस्टिङ हुन्छ। एउटा भनेको युनिट टेस्टिङ। युनिट टेस्टिङमा चाहिँ हरेक त्यो इन्डिभिजुअल क्लासहरूको टेस्ट गरिन्छ। अनि विजेट टेस्टिङमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यो एउटा पार्टिकुलर विजेटले चाहेको कुरा गरेको छ कि छैन त्यो टेस्ट गरिन्छ। अनि यो ओभरअल इन्टिग्रेसन टेस्टिङमा चाहिँ युनिट टेस्टिङ र इन्टिग्रेसन टेस्टिङ कम्बाइन गरेर ओभरअल इन्टिग्रेसन भएको छ कि छैन हो त्यो चेक गरिन्छ क्या। यसको बारेमा पढ्न सक्नुहुन्छ। यसरी सिङ्गल फङ्सन, एउटा पार्टिकुलर फङ्सनको टेस्टलाई भनेको युनिट टेस्ट भनिन्छ। अनि यसरी पढ्न सक्नुहुन्छ। म चाहिँ यहाँ अहिले एक्सप्लेन गर्न आँटेको इन्टिग्रेसन युनिट टेस्टिङ हो, त्यसको बारेमा एक्सप्लेन गर्छु। अनि यसको नि इन्ट्रोडक्सन पढ्न सक्नुहुन्छ है, यहाँ के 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 भनेको छ। फर्स्ट अफ अल म चाहिँ एउटा क्लास बनाउँछु है, टेस्टेबल क्लास बनाउँछु एउटा म। त्यसको नाम चाहिँ म के दिन्छु भन्दाखेरि काउन्टर डट डार्ट दिउँ न। जुन हाम्रो डिफल्टमा हाम्रो फ्लटर एप्लिकेसनमा काउन्टर भएको हुन्छ हो, त्यसकै टेस्टिङ टेस्ट क्लास बनाएर देखाइदिउँ एउटा। अनि दिने भनेकोलाई अथवा यसको डकुमेन्टेसनमा छ होला यो, किन लेखिरहनु होइन, टाइम बचिहाल्छ। ल यहाँ गएर म गएँ। अनि त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि यसलाई म कपी नै गरिदिन्छु यसरी। हो यो गरेर म जस्ट एउटा काउन्टर क्लास बनाएँ है, क्लास काउन्टर गरेँ, इनिसियल भ्यालु यसको 0 छ। अनि इन्क्रिमेन्ट गर्दाखेरि भ्यालु के हुनु पऱ्यो, प्लस प्लस हुनु पऱ्यो। भनेपछि एकचोटि इन्क्रिमेन्ट गर्यो भने कति हुन्छ, 1 हुन्छ। त्यस्तै डिक्रिमेन्ट गर्दाखेरि 0 हुनु पऱ्यो, डिक्रिमेन्ट गर्दाखेरि -1 हुनु पऱ्यो, हो यस्तो हुन्छ। अनि त्यस्तै अब टेस्टिङको लागि चाहिँ यो टेस्ट भन्ने एउटा हुन्छ है। यहाँ टेस्ट भन्ने भित्र चाहिँ यहाँ हाम्रो विजेट टेस्ट डट डार्ट हुन्छ, त्यसलाई अहिले म छोडिदिएँ। यो टेस्टिङमा एउटा नयाँ फोल्डर बनाएँ म। अब त्यो नेमिङ कन्भेन्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन यो क्लासलाई टेस्ट गर्नु बनाएको हुन्छ नि, ठ्याक्कै त्यस्तै क्लास दिनुपर्छ क्या। भनेको काउन्टर दिनु पऱ्यो, अनि त्यसपछि अन्डर स्कोर दिएर टेस्ट डट डार्ट हो। यसरी चाहिँ हाम्रो जुन यो कन्भेन्सन हो क्या एक प्रकारको हो, यसरी चाहिँ नाम दिन सकिन्छ। जस्तो जुन क्लास टेस्ट गर्ने हो त्यसको अगाडि दिने अनि अन्डर स्कोर दिएर टेस्ट डट डार्ट दिने हो। यति गरिसकेपछि अब चाहिँ टेस्टिङ सुरु हुन्छ क्या हाम्रो। अनि यो डकुमेन्टेसनमा म गएँ। अनि फर्स्ट अफ अल मेन बनाउनु पर्छ क्या। अनि यो टेस्ट प्याकेज भन्ने इन्स्टलै भएकै हुन्छ सायद जस्तो लाग्छ मलाई, त्यो नै हेरौँ न एकचोटि होइन। यता के गर्छु म भन्दाखेरि मेन बनाइदिन्छु, भोइड मेन गरेँ। त्यसपछि मैले टेस्ट भनेर गरेको छु। अनि यो टेस्ट प्याकेज नै हुन्छ। अब जुन यो डिस्क्रिप्सनमा आएको हुन्छ त्यो टेस्टको डिस्क्रिप्सन दिने हो क्या हामीले। फर्स्ट अफ अल मैले चाहिँ के दिन्छु भन्दाखेरि इन्स्टेन्सिएसन हुँदाखेरि हाम्रो क्लासलाई इन्स्टेन्सिएट गर्दाखेरि चाहिँ इनिसियल भ्यालु कति हुन्छ भन्दाखेरि 0 हुन्छ हो। त्यही गरौँ न त होइन। क्लास इन्स्टेन्सिएसन लेखिदिएँ मैले। डिस्क्रिप्सन चाहिँ जस्ट यो पढ्नु सजिलो हुन्छ भनेर हो क्या, यो चाहिँ इन्स्टेन्सिएसन भनेर दिएँ। अथवा क्लास इन्स्टेन्सिएसन भनेर भन्दा नि यसलाई यस्तो गरिदिनु, सुरुमा इन्क्रिमेन्ट गरेर देखाइदिउँ, एउटा इन्क्रिमेन्ट गरिदिउँ मैले, ल इन्क्रिमेन्ट भनेर लेखिदिएँ मैले। त्यसपछि यसको चाहिँ मैले यहाँ के गर्छु भन्दाखेरि एउटा फङ्सन बनाइदिएँ, यसलाई इन्क्रिमेन्ट गर्नुपर्छ होला, ठिक छ। अनि त्यसपछि चाहिँ अब चाहिँ यहाँ के लेख्नुपर्छ भित्र भन्दाखेरि यहाँ हेरौँ एकचोटि डकुमेन्टेसनमा जाउँ। अनि त्यसपछि हामीले यो नि बनायौँ होइन यो। अब त्यसपछि चाहिँ जुन यो त्यो हामीले क्लास बनाएको थियौँ हो, त्यसलाई चाहिँ हामीले इनिसियलाइज अथवा इन्स्टेन्सिएट गर्नु पऱ्यो होइन। त्यो इन्स्टेन्सिएट गर्ने तरिका के गर्ने भन्दाखेरि फाइनल दिने अनि त्यो अब्जेक्टको नाम दिने अनि इक्वल्स टु काउन्टर थियो नि त हाम्रो होइन, काउन्टर होला। हो, काउन्टर गरेर मैले क्लासलाई इन्स्टेन्सिएट गरिसकेँ। अनि त्यसपछि चाहिँ हामीले गर्ने भनेको काउन्टर डट इन्क्रिमेन्ट गर्नु पऱ्यो नि त होइन। काउन्टर डट इन्क्रिमेन्ट गरौँ न। काउन्टर डट इन्क्रिमेन्ट गऱ्यो भने चाहिँ हाम्रो भ्यालु इन्क्रिज हुन्छ होइन। यो काउन्टर क्लासलाई इन्स्टेन्सिएट गऱ्यौँ अनि काउन्टर क्लासको जुन त्यो भ्यालु छ होइन, त्यो भ्यालुलाई अब अथवा काउन्टर क्लासको त्यो इन्क्रिमेन्ट अब्जेक्टलाई हामीले के अरे इन्क्रिमेन्ट फङ्सनलाई हामीले कल गऱ्यौँ भने चाहिँ यसले भ्यालुलाई चाहिँ इन्क्रिज गरिदिन्छ। अब चाहिँ हामी यहाँ एक्सपेक्ट भन्ने एउटा हुन्छ क्या, यहाँ किवर्ड एउटा हुन्छ, एक्सपेक्ट जस्तो लाग्यो, एक्सपेक्ट होला, एक्सपेक्ट हो, ठिक छ। एक्चुअल भ्यालु भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि काउन्टर डट भ्यालु दिउँ यसलाई होइन। अनि त्यसपछि चाहिँ म्याचर भनेको भ्यालु कति हुनुपर्छ? जिरोले इन्क्रिज गऱ्यो भने कति हुनुपर्छ? 1 हुनुपर्छ। हो, यति गरेर सायद यही नै होला सिन्ट्याक्स है यसको, यही हो भ्यालु यही हो। यति गरिसकेर अब हामीले चाहिँ जस्ट एउटा इन्क्रिमेन्ट क्लासको चाहिँ हामीले इन्स्ट्यान्सिएट गऱ्यौँ क्या यसलाई। अनि त्यसरी अब यसलाई चाहिँ टेस्टिङ गर्नुको छ भने त गर्ने तरिका फ्लटर टेस्ट लेख्नुपर्छ। अनि टेस्ट कहाँ छ त नि होइन, टेस्ट स्ल्यास गरेर अनि हाम्रो काउन्टर टेस्ट हो, काउन्टर टेस्ट डट डाट दिएर मैले यसलाई म सेभ गर्छु सुरुमा। त्यसपछि मैले इन्टर गरेँ भने चाहिँ अब के हुन्छ त, यसले त रन गर्नु खोज्छ होइन, यो जुन हाम्रो टेस्टलाई रन गर्नु खोज्छ। अब यसले चाहिँ के गर्यो भन्दाखेरि टेस्ट पास भयो अरे, है अल टेस्ट पास भयो, एउटा टेस्ट छ त्यो पास भयो अरे हो भनेपछि इन्क्रिमेन्ट हाम्रो करेक्टली रन भइरहेछ। त्यस्तै मैले चाहिँ एउटा अर्को इन्स्ट्यान्सिएटवाला पनि बनाइदिन्छु म, अनि यसलाई चाहिँ इन्स्ट्यान्सिएसन भनेर दिन्छु म, इन्स्ट्यान्सिएसन भनेर दिएँ। अनि यसलाई पनि मैले यसरी राखिदिन्छु। अनि कता यता गयो ल, ठिक छ। इन्स्ट्यान्सिएट गर्दाखेरि चाहिँ अब जेनरली गर्ने तरिका त्यही हो होइन, काउन्टर दिने हो। अनि न यसले अब्जेक्टको नाम म काउन्टरै दिइरहेको छु अहिलेको लागि। अनि यो गर्ने ग्रुपिङ गरेर पनि गर्नु सिकाएको छु म एकछिनमा। अनि त्यसपछि चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि एक्सपेक्ट गरिदिउँ न होइन। इन्स्ट्यान्सिएट हुँदाखेरि त एक्चुअल भ्यालु भनेको त काउन्टर डट भ्यालु हो, तर म्याचरको भ्यालु कति हुनु पऱ्यो, ठ्याक्कै क्लास इनिसियलाइज अथवा इन्स्ट्यान्सिएट गर्दाखेरि त इनिसियल भ्यालु हाम्रो कति हुन्छ त क्लासको 0 छ हो, यसलाई चाहिँ हामीले 0 गरिदिनु पऱ्यो। यति गरेर मैले यसलाई पनि सेभ गरेँ होइन। यो तिनवटा भयो, दुईवटा भयो। अहिले त्यस्तै म डिक्रिमेन्ट पनि गरिदिन्छु है, यता गएर कन्ट्रोल सी गरेँ यसलाई, यता गएर कन्ट्रोल पेस्ट गरिदिन्छु, यसलाई चाहिँ म डिक्रिमेन्ट गरेँ। अनि त्यस्तै यता चाहिँ म के दिन्छु भन्दाखेरि यो फङ्सन हाम्रो डिक्रिमेन्ट हो। डिक्रिमेन्ट दिइसकेपछि चाहिँ अब एक्सपेक्ट के गरेको हुन्छ यसले भन्दाखेरि काउन्टर डट भ्यालु त भइहाल्यो, इनिसियली भ्यालु हाम्रो 0 हुन्छ, जिरोलाई अझै डिक्रिज गऱ्यो भने कति हुन्छ, -1 हुन्छ, भनेपछि अभियसली -1 हुने भयो। यति गरेर मैले यो टेस्ट क्लास बनाइसकेँ। अनि त्यसपछि म फेरि रन गर्छु है। टेस्ट रन गरेँ भने चाहिँ अब तिनवटा टेस्ट रन हुन्छ, एउटा चाहिँ यो इन्स्टेन्सिएसनवाले, त्यसपछि इन्क्रिमेन्टवाले, त्यसपछि डिक्रिमेन्टवाले। अनि हाम्रो चाहिँ तिनवटै टेस्ट पास भएको छ होइन। हो, यसरी चाहिँ हाम्रो टेस्टलाई चाहिँ सक्सेसफुली रन गर्न सकिन्छ है। अनि यताबाट भिएस कोडमा हो भने चाहिँ यता कता टेस्टिङ भन्ने नै हुन्छ जस्तो लाग्यो मलाई, यता रहेछ ल। यसरी पनि टेस्टिङ गर्न सकिन्छ यसलाई। म रिफ्रेस टेस्ट गरेर फेरि यसलाई रन गरेँ भने चाहिँ यताबाट टेस्ट रन हुन्छ। तिनवटा टेस्ट छ हाम्रो, इन्स्टेन्सिएसन, डिक्रिमेन्ट, इन्क्रिमेन्ट छ, इन्क्रिमेन्ट डिक्रिमेन्ट छ। अनि तिनवटा टेस्ट यता रन हुँदैछ। अनि रन भइसक्यो है। यो इन्स्टेन्सिएसनलाई 140 मिली सेकेन्ड लागेछ, यो के के देखाइरहेको छ। हो, यसरी चाहिँ हाम्रो रन गर्न सकिन्छ। अब मैले लजिकलाई नै ब्रेक गरेँ भने चाहिँ हाम्रो टेस्ट फेल हुन्छ क्या। अब फर इक्जाम्पल म डिक्रिमेन्टलाई गर्छु है। डिक्रिमेन्ट हुँदाखेरि चाहिँ इनिसियल भ्यालु 0 हुन्छ, अनि त्यसले डिक्रिमेन्ट गऱ्यो भने अझै -1तिर जान्छ। अब म चाहिँ के दिन्छु भन्दाखेरि आफ्नो लजिक ब्रेक गर्नुको लागि यो माइनस कति, अब एकचोटि डिक्रिमेन्ट गर्दा त माइनस कति हुन्छ, -1 हुन्छ। अब यसलाई मैले चाहिँ इक्जाम्पलको लागि -2 दिएँ। -2 गरेपछि त अब यो त पक्कै टेस्ट त ब्रेक हुने भयो। यसलाई म फेरि यसलाई रन टेस्ट गर्छु। रन टेस्ट गरिसकेपछि चाहिँ अब यो जुन यता हुन्छ होला, यो सर्टेन टाइम लिन्छ, यसले अलिकति टाइम लिन्छ, जति लामो टेस्ट छ त्यही अनुसार टाइम लिन्छ। भनेपछि अब यो के भयो त हाम्रो हेरौँ है, इन्स्टेन्सिएसन सक्सेसफुल्ली त्यो टेस्टेड भयो, अनि इन्क्रिमेन्ट नै टेस्टेड भयो, डिक्रिमेन्ट भएन, किनकि हाम्रो जुन त्यो लजिक त म्याच त भएन नि त होइन। एक्चुअलीमा त्यो डिक्रिमेन्टले गर्ने भनेको त एकचोटि घटाउने मात्रै हो, तर हामीले -2 दियौँ, यो लजिक ब्रेक भयो भने चाहिँ यसरी चाहिँ टेस्ट चाहिँ फेल हुन्छ है। यसलाई म अहिले -1 नै बनाइदिएँ। हो, यसरी चाहिँ हाम्रो गर्नु सकिन्छ। अनि त्यस्तै यो जुन हाम्रो टेस्ट लेखेको छौँ यसलाई ओभरअल ग्रुप नै गर्न सकिन्छ एकैचोटि। अब ग्रुप कसरी गर्ने तरिका यहाँ नै लेखेको होला यो डकुमेन्टेसनमा। यसरी यो गर्नु सकिन्छ कि एउटा ठाउँमा सबैलाई राखिदिएर ग्रुप गर्नु सकिन्छ। अब गर्ने तरिका यो जुन छ यताबाट यता जाने हो माथि, अनि यहाँबाट यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ, सिन्ट्याक्स म बिर्सिहाल्छु है धेरै जस्तो। ल, अब यसको डिस्क्रिप्सन चाहिँ म के दिने भन्दाखेरि कम्बाइनिङ अल टेस्ट भनौँ न होइन, टेस्ट भनेर दिएँ। अनि यसलाई मैले सेमी कलन हालिदिएँ। अनि जुन यतिलाई चाहिँ म कपी कन्ट्रोल एक्स गरिदिन्छु, अनि कहाँ पेस्ट गरिदिन्छु भन्दाखेरि यता पछाडि पेस्ट गरिदिन्छु ल। यति गरेपछि सायद हाम्रो रन हुनुपर्ने हो। अनि फेरि म यही टेस्टमा गएर यसलाई मैले रन टेस्ट गरेँ। रन टेस्ट गरिसकेपछि चाहिँ अब जुन यो ओभरअल ग्रुपिङ भएको छ होइन, एकैचोटि रन हुन्छ क्या यो, मतलब एकै प्रकारको टेस्ट छ भने चाहिँ यसरी गर्नु सकिन्छ क्या हाम्रो। यो एउटै क्लासभित्र नै अरू धेरै कुराहरू हुनसक्छ नि त। हो, यसरी चाहिँ गर्नु सकिन्छ। भनेपछि यो जुन यो टेस्टभित्र गयो कम्बाइनिङ अल टेस्टमा चाहिँ तिनटै रन भयो।
इन्स्टेन्सिएसन, इन्क्रिमेन्ट, डिक्रिमेन्ट हो, यसरी रन गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ जुन हामीले यहाँ गर्दैछौँ होइन, हरेक बेला यहाँ काउन्टरलाई इनिसियलाइज गरेछौँ होइन, यसरी यहाँ गरेछौँ, यसको एउटा तरिका नै हुन्छ है। यो एकै ठाउँमा गर्नु सकिन्छ होला यो। यसलाई म चाहिँ यो सोध्नुको लागि चाहिँ च्याट जिपिटी गर्छु है म यो, किनकि सबै कुरा थाहा हुँदैन होइन, यहाँ लेखेको पनि छैन जस्तो लाग्यो, त्यसरी छुट्याउने तरिका कतै लेखेको छैन डकुमेन्टेसनमा चाहिँ, त्यही भएर म च्याट जिपिटीमा गएँ। अब त्यहाँ चाहिँ म के दिन्छु भन्दाखेरि के भनिदिउँ त्यसलाई, how can I avoid होइन the frequent class instantiation भनौँ न, कस्तो स्पेलिङ भयो, इन्स्टान्सिएसन गरेर यति गरेर मैले गरेँ भने एकचोटि यसले चाहिँ अमेन्ड गरिदिन्छ हाम्रो कोडलाई। यो जुन यस्तो च्याट जिपिटी चलाउनु सिक्नुपर्छ क्या, यसले एकै ठाउँमा गरिदिएको होला। के गर्दैछ भन्दाखेरि जुन यो ग्रुपिङ गर्दैछ, यो ग्रुपिङको काम भनेको त्यही हो क्या, एउटा काम भनेको ओभरअललाई कम्बाइन गरिन्छ। अनि जुन यो हामीले इन्स्टान्स बनाएको बनाएको छौँ यहाँ होइन, यसरी यो बनाएको बनाएको छौँ, त्यसलाई चाहिँ एकचोटि मात्रै इन्स्टान्स बनाएपछि सकिन्छ क्या त्यो। म के गर्छु भन्दाखेरि यसलाई नै कपी गर्छु अनि एकचोटि रन गरौँ न त होइन, म एक्सप्लेन गरिदिन्छु के हो यो भनेर। यसले चाहिँ के गर्यो त, यो काउन्टर बनाएछ, के भयो, इरर आयो त, के भयो, यसरी काउन्टर जस्तो लाग्यो, ल ठिक छ। यसले किन इरर गरेर थ्रो गर्दैछ, काउन्टर त बनाइरहेछ बनाउनु चाहिँ, तर यहाँ इरर आइरहेछ, किन आइरहेछ त यो? यो हटाइदिउँ, यो भयो, this is not working भनिदिउँ न यसलाई। त्यस कन्सेप्ट चाहिँ त्यही हो क्या, यो जुन हाम्रो टेस्टिङको कन्सेप्ट चाहिँ युनिट टेस्टिङको स्पेसल्ली हो, त्यसको कन्सेप्ट चाहिँ यस्तै हो यो होइन। यसले के भयो यहाँ इररै आउँदैछ होइन, यसले के खोज्दैछ यहाँ भन्दाखेरि नन नलेबल कपी नै हुँदैन त, के भयो, तुलसी त्यो सायद नल चेक अपरेटर चाहिन्छ जस्तो लाग्यो मलाई चाहिँ। नल चेक हो, यता चाहिँ नल चेक अपरेटर हुने रहेछ। यो भनेको सायद यसरी होला, यसरी होइन यसरी, यो यसले मानेन, किन मानेन त यहाँ? के कपी गरेर एकचोटि म फेरि यसलाई पेस्ट गरिदिएँ, अब चाहिँ भयो। किनकि यहाँ नल चेक अपरेटर ए यस्तो हुन्छ, यो जुन नल सेफ्टीमा ट्रान्ससिफ्ट भएर चाहिँ फ्लटर, त्यही भएर चाहिँ जुन यो क्लास त नलेबल छैन, त्यही भएर चाहिँ यहाँ नल चेक अपरेटर चाहिन्छ। या यो क्वेसन मार्क्स वाले अनि यो कहाँ अरे यता यो यसलाई के भन्छ एक्सक्लामेटरी हो, यस्तो वाले यो सबै नल चेक अपरेटरहरू हो क्या यिनीहरू। यति गरेर मैले कन्ट्रोल एस गरेँ अनि यसलाई मैले फेरि रन गरेँ। यति रन गरिसकेपछि चाहिँ सबै हाम्रो टेस्ट रन हुँदैछ यहाँ। अनि केही उता आउँछ कि हेरौँ न होइन, यहाँ केही इरर आउँछ कि अथवा सक्सेसफुल्ली रन हुन्छ, टेस्ट गरौँ भनेपछि यहाँ हाम्रो सक्सेसफुल्ली रन भयो। भनेपछि फर्स्ट अफ अल यो काउन्टर क्लासलाई हाम्रो इनिसियलाइज भयो होइन। काउन्टर क्लास इनिसियलाइज भइसकेपछि चाहिँ यो जुन हाम्रो इन्स्टेन्सिएसन भयो, यो सेटअप भन्ने एउटा फङ्सन हुन्छ, यो मैले अघि भनेको थिइनँ होला, यो एउटा जस्ट हाम्रो फ्लटरमा त्यो सेट स्टेट जस्तो हो कि एक प्रकारको, यसले चाहिँ जस्ट एउटा सेटअप गरिदिन्छ क्या, यो जुन क्लासलाई यसरी गरिदिन्छ। यो याद गर्दा हुन्छ क्या, सेटअप भन्ने एउटा हुन्छ। या कतै डकुमेन्टेसनमा चाहिँ लेखेको छैन फेरि यो, यता कता जे होस् मेन डकुमेन्टेसनमा चाहिँ छैन, अरू कतैतिर चाहिँ छ जस्तो लाग्यो, मोकिटोतिर छैन होइन। जे होस् यो एउटा हुन्छ, यो सेटअप भन्ने चाहिँ ठ्याक्कै हाम्रो सेट स्टेट जस्तो हो क्या यो, हो त्यस्तो हो। अनि त्यसपछि चाहिँ यो इन्स्टेन्सिएसन त बुझिहाल्नुहुन्छ होला के गरेको यो। अनि यो जुन हामीले रेगुलरली क्लासलाई इन्स्टेन्सिएट गरेको थियौँ, अहिले गर्नु परेन क्या, भनेपछि एकचोटि त्यो यहाँ माथि इनिसियलाइज गरिसकेपछि चाहिँ ओभरअल यसले गरिदिइहाल्छ। अनि त्यसपछि इन्स्टेन्सिएसनले भ्यालु 0 चेक गर्ने हो, इन्क्रिमेन्टले फेरि भ्यालु 1 चेक गर्ने हो, अनि डिक्रिमेन्टले भ्यालु -1 चेक गर्ने हो। अनि यति भएर चाहिँ ओभरअल हाम्रो सक्यो। हो यसरी चाहिँ फ्लटरमा चाहिँ युनिट टेस्ट गरिन्छ। अनि अर्को भिडियोमा चाहिँ म यही युनिट टेस्टकै कुनै एपिआई अथवा त्यसकै लाइक एपिआई कन्ज्युम गर्दा युनिट टेस्टिङ कसरी गर्छ भनेर म एक्सप्लेन गर्छु। अनि यसको चाहिँ म यो डकुमेन्टेसन हेर्नु सक्नुहुन्छ, तपाईँ आफैहरूले हेर्नु सक्नुहुन्छ, त्यस्तो केही गाह्रो छैन, यो जस्ट मैले चाहिँ एक्सप्लेन गरिदिएँ सिम्पल भाषामा। आजको भिडियोलाई चाहिँ यति नै।